दर्शकबिन, एसियन कप क्वालिफायर यानि कि अन्डर 17 को अहिले छनौट चरणको खेलहरू सम्पन्न भइसकेको छ। दर्शकबिन, योपल्ट एफसी क्वालिफायर्सको लागि दक्षिण एसियाको सबै टिमले सामेल यानि कि सहभागिता जनाएको थियो। तर पनि यसै बिचमा दर्शकबिन, दक्षिण एसियाको कुनै टोली पनि अहिले अगाडि बढ्न नसक्दाखेरि केवल एउटै टोली मात्रै अगाडि बढेको छ। त्यो टोली हो छिमेकी राष्ट्र भारत। दर्शकबिन, सबै टोली अन्ततः छनौट नहुँदाखेरि छिमेकी राष्ट्र भारत पनि एसियन क्वालिफायर्स भइसकेको छ। यानि कि अब छिमेकी राष्ट्र भारतको अन्डर 17 ले भने यही आउँदै गरेको 2026 मा हुन गइरहेको साउदी अरेबियामा एसियन कप क्वालिफायर चाहिँ भएर अब एसिया कप खेल्ने पक्का भएको छ। यो सँगै दक्षिण एसियाको एकमात्र राष्ट्र भारतले सहभागिता जनाउने पक्का भएको। दक्षिण एसियाको कुनै टिमले योपल्ट क्वालिफायर्स हुन सकेन। सबै टिम दक्षिण एसियाको पछि परिरहँदाखेरि अन्ततः भारत भने अघि बढेको छ। यो सँगै दक्षिण एसियाको टिमको एउटा नाम राखेको छ भन्दा पनि फरक पर्दैन। दर्शकबिन, मैले यो भनिरहँदाखेरि आफ्नो देशको नभएर अरूको देशको बारेमा चाहिँ भिडियो बनाइरहेको छ भन्नु पनि हुन्छ होला सायद, तर पनि एउटा फुटबल खेलको तपाईहरुलाई जानकारी दिइरहेको भएको कारणले गर्दाखेरि चाहिँ रियलिटी जे छ त्यो मैले तपाईहरुलाई जानकारी दिने मेरो धर्म हो, जसको कारणले आज भारतीय फुटबल पुरुष टिम यानि कि अन्डर 17 को केही हामी चर्चा गर्नेछौँ। यसो भनिरहँदाखेरि हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले खेल नखेलेको होइन। चारै खेल खेल्दा अन्ततः लज्जास्पद हार बेहोरेपछि नेपाली पुरुष फुटबल टिम एकै खेल पनि नजितिकन स्वदेश फर्किएका हुन्। दर्शकवृन्द, मैले तपाईहरुलाई नेपाली राष्ट्रिय यानि कि अन्डर 17 का खेलाडीहरूले खेलेको खेलको स्मरण गराउन चाहन्छु। दर्शकवृन्द, नेपालले पहिलो खेल सिरियासँग खेलेको थियो। सिरियासँगको खेलमा नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरू 4-2 ले पराजय बेहोरेको थियो भने त्यस्तै दोस्रो खेलमा आयोजक म्यानमारसँग 4-0 ले र तेस्रो खेलमा ओमनसँग 5-0 को हार बेहोरेको थियो। र दर्शकवृन्द, अन्तिम खेलमा भने नेपाली राष्ट्रिय टिमले चाहिँ अफगानिस्तानसँग 2-0 ले पराजित भएको थियो। यो छनौट प्रतियोगितामा लगातार हार बेहोरेको अफगानिस्तानले पनि नेपाली पुरुष फुटबल टिमलाई भने पराजित गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ नेपाली पुरुष टिमभन्दा अफगानिस्तान पनि केही बलियो देखियो। दर्शकवृन्द, अब हामी भारतको केही चर्चा गर्नेछौँ। छिमेकी राष्ट्र भारत अर्को वर्ष साउदी अरेबियामा हुने AFC under 17 Asian cup football प्रतियोगिताका लागि छनौट भएको छ। दक्षिण एसियाबाट एएफसी अन्डर 17 एसियन कपमा छनौट हुने भारत मात्रै एक्लो टोली समेत बनेको छ। समूह डीमा रहेको भारतले अन्तिम तथा निर्णायक खेलमा बलियो टोली इरानलाई 2-1 ले हराउँदै युथ एसिया कपमा छनौट हुन सफल भयो। समूह डीमा 4 खेलबाट समान 7 अङ्क जोडे तापनि गोलको भिन्नताको आधारमा भारतले इरानलाई पछि पार्यो। त्यो नतिजासँगै समूह डीबाट इरान सहित 6 अङ्कका साथ दोस्रो रह्यो भने तेस्रो स्थानमा रहेको लेबनान 5 अङ्कसहित र चौथो स्थानमा रहेको प्यालेस्टाइन 1 अङ्कका साथ पुच्छारमा रहेको चाइनिज टाइपे समूह चरणबाटै बाहिरिएका छन्। स्मरण रहोस्, भारतले सन् 2026 को 7 देखि 24 मेसम्म साउदी अरेबियामा हुने एएफसी अन्डर 17 एसियन कपमा सहभागिता जनाउने भएको छ, जहाँ कुल 16 टोलीले प्रतिस्पर्धा गर्ने भएको छ।